जय हो।
ध्रुवको वंश वर्णन गर्दै लाँदा एकजना अङ्ग नामका राजा हुनुभयो। उहाँका सन्तान थिएनन्। उहाँले एकपल्ट यज्ञ गर्नुभयो। यज्ञमा देवताहरूले दर्शन दिनु भएन। यज्ञमा जुन देवताको नामले आहुति दिन्थ्यो अग्निमा ढक्क दर्शन हुन्थ्यो देवताहरूको। त्यो समयमा कुनै देवताले दर्शन दिनु भएन। एउटा दोडा गर्दै यहाँका श्रोता कता भाग्न थाले, गलेछन् कि क्या, अलिक खाली खाली देखिन्छ र नि आसन। काम गर्दा पो गलिन्छ त, बस्दा कता गल्नु र, ढकेल त्यो पनि ढल्किन पाएको छ, मन लागे उम्न पनि पाएकै छ, अन्त कता कता हराउँछन्। गोविन्द भगवानको। र ती अङ्ग राजाका यज्ञमा देवताहरूले दर्शन नदिएपछि राजा चकित हुनुभयो। यज्ञका निर्णायक ब्राह्मणले भन्नुभयो, राजन तपाईँको यो जन्मको होइन पूर्वजन्मको एउटा दुष्कृत छ जसले गर्दा तपाईँका सन्तान छैनन्, पहिले तपाईँले पुत्रेष्टि यज्ञ गर्नुपर्थ्यो भन्नुभयो र पुत्रेष्टि यज्ञ गर्नुभयो। त्यो पुत्रेष्टि यज्ञमा पायसको पात्र लिएर यज्ञ पुरुष भगवान प्रकट हुनुभयो, पायसको पात्र दिनुभयो, राजाले ग्रहण गरे, अब हातमा लिएर सुगन्धी लिएर पत्नीलाई दिए। पत्नीले ग्रहण गरिन्, गर्भवती भइन्, बालक जन्मियो। तर बालक बढ्दै बढ्दै गयो, बेन नाम राखे बालकको। पूर्वजनको संस्कार यिनको खराब रहेछ, यिनको चालचलन नराम्रो भयो बालकको। यी मृत्युदेवकी छोरी हुन्, यी अङ्गराजाकी पत्नी सुनिथा। मृत्युदेवको काम त जसलाई पनि मार्ने हो नि त, मृत्युले त अरू पनि मार्ने हो। बाबुले अरूलाई मारेको देखेर तिनका मनमा पनि जसलाई पनि मार्नुपर्छ भन्ने, कमिलो देखे मारिहाल्ने, साङ्लो देखे मारिहाल्ने, किरा देखे मारिहाल्ने, जे देखे मारिहाल्ने, त्यो स्वभाव त्यस्तो। जसलाई पनि घुँडाले भुक्क भुक्क हिर्काउने गर्छन् तिनी। एकजना शङ्ख नामेका महात्मा त भजन गरेर बस्नु भएको छ, गएर घुँडाले भोक भोक हिर्काइछ। दुष्टे निरपराध मलाई त्यसरी तैँले प्रहार गरिस्, तेरो बिहे कहिल्यै कसैले नगरोस् तँसँग बिहे भनेर सराप दिनुभयो। अनि कसैले बिहे गरेनन् धेरै दिनसम्म, निकै बुढी भइन्, बडा विलाप गरिन्। एउटी अप्सरासँग भेट भयो, ती अप्सराले एउटा मोहिनी मन्त्र दिइन्। त्यो मोहिनी मन्त्रका बलले अङ्गराजालाई वशीभूत गरेर बिहे गरेकी थिइन् यिनले। त्यो गर्भवती अवस्थामा पनि उनको मनमा चाहिँ अरूलाई मार्नुपर्छ भन्ने नै सिद्धान्त रहेको हुनाले त्यो केटो पनि त्यस्तै सिद्धान्तको भयो। त्यो त जति बढ्दै गयो अर्काको सामान चोर्ने, अर्का घरमा आगो लगाइदिने, केटाकेटीलाई भिर अप्ठ्यारोतिर पल्टाइदिने, बुढाबुढीलाई खाडलतिर धकेलिदिने, अर्काको सामान लिएर हिँड्ने। राजाको छोरो राजकुमार भनेर सबै भन्छन्, ऊ त्यसो गर्छ, पोल्लाउँछन्। अब जति बढ्दै गयो त्यो राजालाई दिनै पछि दोष आउन थाल्यो। राजकुमारले यसो गर्नुभयो यसो गर्नुभयो भन्दै दोष आउँछ। राजाले विचार गरे, कस्तो बरु सन्तान नभएकै ठिक रहेछ नि, अरे सन्तान हुँदा एउटै पीडा थियो सन्तान छैन भन्ने, सन्तान हुँदा यस्तो पीडा भयो भन्नुभयो राजाले। एक दिन एकजना महात्मा आउनुभयो, राजा सत्सङ्गी पनि रहेछन्, महात्मा आउनुभयो। राजाले एकान्तमा, महाराज मेरो त सन्तान कुसन्तान भयो, छोरो यस्तो फटा भयो, केही गर्दा मान्दैन भनेको। उहाँले भन्नुभयो, साँच्चै वैराग्य भएकै हो भन्दा मलाई त साँच्चै नै वैराग्य भएको छ, त्यसो भए चटक्कै छोडेर हिँडेन मसँगै, सकिजान्छ नि। पत्नी पनि भनेको मान्दिनँ, छोरो पनि भनेको मान्दैन, कसलाई रुङ्छौ त अब? जसलाई भनेर तिमीले यत्रो राज्य चलाएका छौ तिनीहरू चाहिँ तिमीले भनेको मान्दै मान्दैन भने तिनलाई रुङ्छौ किन? हात के लाग्यो त भन्दा साँच्चै वैराग्य भएको रहेछ, दिउँसो त मलाई जान दिँदैनन्, सेना मन्त्रीले छेक्छन् पक्नु चाहिँ भनेर राति एउटा मन्दिरमा गएर महात्मा बस्नुभयो। राजाले राति राजाको कपडा सबै उतारेछन् र शरीरभरि खरानी धसेछन्, धसिङ्गरे भए। एउटा कछाड फेरेर कमण्डलु बोकेर हिँडे। अब को हो को हो नि राति, अब राति एउटा खरानी कमण्डलु बोक्दा राजा गयो भने कसलाई थाहा भयो र? भन्दा अब रात दरबारमा पुलिस सेना त बाहिर हुँदा हुने वरिपरि, तर त एउटा खरानी गएछ, कोही जोगी आयो गयो भन्दा यादै गरेनन्। महात्मासँग राजा त राति नै सुइके कता गए गए छैनन्। भोलिपल्ट जाँदा राजा छैनन्। राजा हराए, राजा हराए, कोलाहल भयो, राज्यमा आतङ्क मचिन लाग्यो।
ऋषिमुनिले विचार गर्नुभयो, वनमा भएका ऋषिले, होइन राजा नहुँदा त फेरि राज्यमा सङ्कट आइलाग्छ, के गर्ने हो भनेर उहाँहरूले गएर अब त्यो बेन जुन फटा थियो नि बदमास, राजाको छोरो हो, अब यसलाई राजा बनाएपछि त चोरका हातमा ताला चाबी दियो चोर्न पाउँदैन भन्छन् नि जेमाथि, त्यस्तै गरेर राजा बनाए, राजगद्दीमा राज्याभिषेक गरे। उसले पहिल्यै आदेश के निकालो, एउटा वक्तव्य दिन्छ नि, म प्रधानमन्त्री भएपछि राजा वक्तव्य निकाल्दैन नि, के भन्नु भन्दा न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित, खबरदार मेरा राज्यमा यज्ञ गरौला, दान गरौला, पुण्य कर्म गरौला, धर्म कर्म गरौला, धर्म कर्म जति बन्द। अघि यहाँ हाम्रो विश्वमा के भएको थियो भने परशुरामजीले क्षेत्रीयहरूले ठुलो बेइमानी गरे, 21 पल्ट पृथ्वी भ्रमण गरेर क्षेत्रीयलाई समाप्त गर्नुभयो र बाहुनलाई राजा बनाउनु भयो परशुराम भगवानले। राजा मन्त्री सबै ब्राह्मणकै मण्डली बनाउनु भयो, जानुभयो। अनि 2-3 वर्षपछि कति वर्ष आउँदा त राज्य राम्रै गर्दै होलान् भनेको त राजा त पुराण भन्न गएछन्, मन्त्री श्राद्ध गराउन गएछन्, अरू अरू त्यो सचिवहरू पनि कता कता के गर्न गए, पूजा लाउन गए, कोही पनि छैन, राज्य त अस्तव्यस्त छ। परशुरामले श्राप दिनुभयो बाहुनको राज्य कहिल्यै सफल नहोस् भनेर। नेपालमा बाहुनका हातमा राज्य आएदेखि यो दुर्दशा भयो। एउटा बाहुन मन्त्री भएका थिए नेपालमा, धर्मनिरपेक्ष बनाए यो राष्ट्रलाई। यो धार्मिक राज्य, सापेक्ष राज्य हो नि त, यो सापेक्ष राज्य हो नि। एउटा बाहुनकै छोरो थपक्कन धर्मनिरपेक्ष बनाए। परशुरामको श्राप लागेको छ भन्ने मैले निश्चय गरेँ। ब्राह्मणको राज्य कहिल्यै सफल भएन हाम्रो राष्ट्रमा। त्यसो हुनाले राज्य त क्षेत्रीले गर्नुपर्ने रहेछ, बाहु राजन्य भनेको छ। त्यसो हुनाले महाराज यहाँ ती बेनले त्यसरी अत्याचार गरे र सबै ब्राह्मणलाई यज्ञ यागादि सबै बन्द भने। ऋषिहरूले विचार गर्नुभयो अब यसलाई सम्झाउँ बुझाउँ, सम्झाउँदा बुझाउँदा मानेन छ भने यस्तो राजा राख्नु पनि हुँदैन, यसलाई संसारबाट विदै गर्नुपर्छ भन्नुभयो र सबै ऋषिमुनिहरू जानुभयो। उसले परैबाट किन आयो भनेर सोद्धा बसाउने गर्ने कुरै गरेन। राजन, जुन राजाका राज्यमा यज्ञ यागादि हुँदैन, भगवानको उपासना हुँदैन, त्यो राजाका राज्यमा अनिकाल पर्छ, अकाल पर्छ, अन्न उब्जिँदैन र जनताहरू मर्छन् भोक तिर्खाले भनेको त त्यो के भन्छ भने राजाभन्दा ठुलो देवता कुनै हुँदैन भने। ब्रह्मा विष्णु महेश्वर इन्द्र चन्द्र कुमार सबै राजाका शरीरमा हुन्छन्। त्यसो हुनाले पूजा गर्छु भने मेरो गर, आरती गर्छु भने मेरो गर, आराधना गर्छु मेरो गर, म तोक्ने कोग्रको अपमान भनेपछि त उसले पाञ्चभौतिक शरीरलाई नै भनेको हुनाले महात्माले भगवानको निन्दाले आयु सकिएको थियो। महात्माले हुङ्कार शब्द गर्नुभएको, सिंहासन भक्कै पछारिएर भुतुक्कै मरि पनि गयो। एकैपल्ट पछाडि मरिको उतिखेरै फर्केर आउनुभयो, फेरि अराजक फैलियो। अराजक त भए झन् चोरी डाका बढे। उहाँहरूले गएर त्यो बेनको शरीरलाई मथन गर्नुभयो, जीवको आह्वान गर्नुभयो। भगवान्ले आज्ञा गरिबक्स्या छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। सनातन धर्ममा जब ग्लानि हुन्छ, म त्यतिखेर सनातन धर्मको रक्षा गर्न आफूलाई प्रकट गर्छु, साधुको रक्षा गर्न, दुर्जनको संहार गर्न म आफूलाई प्रकट गर्छु भन्ने जुन भगवानको वचन छ, त्यसअनुसार बेनका शरीरबाट स्वयं भगवानले पृथु अवतार धारण गरिबक्स्यो। पृथु अवतार भगवानको लक्ष्मी माताको विग्रहबाट अर्ची नामले पत्नी हुनुभयो।
जय हो।
सबै ऋषिमुनिहरूले उहाँको ठुलो अभिषेक गर्नुभयो, ठुलो अभिषेक गर्नुभयो, सम्मान गर्नुभयो र ऋषिमुनिहरूले। तत्पश्चात महाराज सुद मात बागत भन्ने बन्दीगणहरूले उहाँको स्तुति गरे। मेरा स्तुत्य कर्म छैनन्, किन गर्छौ भनेको होइन, ऋषिमुनिहरूले प्रेरणा गर्नुभएको छ भनेर ठुलो स्तुति गरे। ती बन्दीगण के भन्छन् भन्दा साक्षात् भगवानको अंश हो, निर्विकार परमात्मा हो। उहाँले हिमालयदेखि समुद्रसम्म राज्य गर्नुहुनेछ र विजय रथ लिएर पृथ्वीलाई दोहन गर्नुहुनेछ, परस्त्रीमा मातृभाव राख्नुहुनेछ र तेजस्वीमा सिंह बराबर हुनेछ, तेजस्वीमा अग्नि बराबर, पराक्रममा सिंह बराबर हुनुहुनेछ र धनु दोस्रो सहायक लिएर यहाँले राज्यमा यस्तो ठुलो परिवर्तन ल्याउनुहुनेछ भनेर ठुलो प्रशंसा गरे। जनताहरूले भेला भएर उहाँले एउटा निवेदन गरे, महाराज पृथ्वीमा अन्न उब्जिँदैन, अन्न नउब्जेका कारणले गर्दा हामी भोकै मर्न लाग्यौँ भने हेर्दा नभन्दै पृथ्वी अन्न उब्जिँदो रहन्छ। उहाँले पृथ्वीलाई धनुर्बाण लिएर ताक्नुभयो पृथ्वी महाराजले। पृथ्वी गाईको रूप लिएर भागिन्। भाग्दा भाग्दा भाग्न नसकेपछि फनक्क फर्किएर मलाई मारेर जनता कहाँ राख्नुहुन्छ, म पृथ्वी हुँ भनिन्। केले पाल्नुहुन्छ? किन भन्दा तिमी यज्ञको आहुति रूपी घाँस चाहिँ ग्रहण गर्छौ, अन्नरूपी दिने पदार्थ दिन्नौ, त्यसका तिमीलाई मार्छु र तिम्रा मेदले जनता पाल्छु, आत्मबलले योगबलले जनता राख्न सुरक्षा गर्छु भनेपछि लामो स्तुति गर्ने पृथ्वीले, हेर्नुहोस् मैले अन्न किन लुकाएँ, मैले अन्न किन छिपाएँ भन्दा अन्न लुकाउनुको कारण छ। यो जति जनताले खाएर उब्जिने अन्न रहन्छ नि त्यसले यज्ञ गर्नुपर्छ। यज्ञले के हुन्छ? यज्ञात भवति पर्जन्य, गीतामा भगवानको वचन। यज्ञले माथि मानसुन बादल बन्छ राम्रो, त्यसले पर्जन्य अनि जल वर्षिन्छ, समयमा वर्षिन्छ अनि अन्न उत्पन्न हुन्छ, प्रशस्त अन्न उत्पन्न हुन्छ, जनता बाँच्दछन् भने बिहानका समयमा अन्नलाई मदिरा बनाएर सर्वनाश गरियो, अन्नको दुरुपयोग गरियो। यज्ञार्थे ग्रस मोषधि, मैले यज्ञका लागि अन्नको शक्ति लुकाएकै छु। यदि तपाईँ अन्न चाहनुहुन्छ, पृथ्वीलाई हराभरा देख्न चाहनुहुन्छ भने म गाई हुँ, मलाई पगार्नुपर्छ, बाछो चाहिन्छ मलाई पगार्ने, दुध दुहुने पात्र चाहिन्छ, दुहुने व्यक्ति चाहिन्छ र मात्रै म अन्नरूपी दुध दिन्छु भने पृथ्वीले स्वयम्भू वनलाई बाछो बनाउनु उहाँले। भनेको मतलब स्वयम्भू वनले जुन उपदेश गर्नुभयो सतमार्गको मनुस्मृतिमा हो, त्यो अनुसार कर्म गर्दा पृथ्वीले प्रशस्त अन्न दिइन्। त्यसै गरी देवताहरूले बृहस्पति गुरुले बाछो बनाउनु भयो, उहाँको ऋषिहरूले वचन मान्नुभयो, सिद्धहरूले योगीहरूले कपिल देवलाई बाछो बनाए, दानवले प्रहलादलाई बाछो बनाए, पशुहरूले नन्दीलाई बाछो बनाए, गन्धर्वहरूले विश्वावसुलाई बाछो बनाए, विद्याधरहरूले आफ्ना आफ्ना सम्मानमा सरमलाई बाछो बनाए र आफ्नो आफ्नो सिद्धि जे जे प्राप्त गर्ने हो पूर्ण रूपले पृथ्वी हराभरा भइन्, प्रशस्त अन्न उब्जियो। अब पृथ्वीमा अन्न त कति नै खान्छ मान्छेले, यति धेरै उब्जियो कि उब्रिन थाल्यो। उहाँले यज्ञ गर्नुभयो, अश्वमेध यज्ञ 99 पल्ट गर्नुभयो अश्वमेध। 100 पल्टका पालि इन्द्रले घोडा हरण गरे। नियम के छ यो पृथ्वी तलमा भने जसले 100 पल्ट यहाँ यज्ञ गर्छ नि पृथ्वी तलमा अश्वमेध, इन्द्रले त्यो आसन खाली गर्नुपर्छ। यो मान्छे गएर त्यहाँको इन्द्र बन्छ। यो प्रकृतिको नियम हो। इन्द्रले त्यो 100 पल्ट पुर्याउने बित्तिकै त आइजान्छन् यहाँ बस्न। घोडा हरण गरेपछि त यज्ञको घोडा हुन्छ त्यो अश्वमेधको, अनि यज्ञ पुरा नहुन्जेल त राजा बन्न आउँदैन भएर घोडा हरण गरिदिए। अत्रि ऋषि आचार्य हुनुहुन्थ्यो, इन्द्रले लगे जाऊ जाऊ भन्नुभयो। इन्द्र घोडा लिएर गएको थिए, उहाँका पुत्र विजिताश्व गए। इन्द्रले देखेपछि भागे, घोडा छोडेर भागे, घोडा लिएर आए, 3 पल्ट लगे। तेस्रो पल्ट चाहिँ मार्नु पर्यो भनेको साधुको वेश धारण गरे। त्यसबाट पाखण्ड मत, साधु देखेपछि उहाँले मार्नु भएन, घोडा छोडिदिइहाले, मार्नु भएन। र एउटा पाखण्ड मत पनि नग्न कोही कोही नग्न वस्त्र, कोही रातो कासाय वस्त्र लाउने, यस्ता जुन पाखण्ड मत पनि प्रकट भयो। उहाँले ल्याएर पिताजीको यज्ञमा पूर्णाहुति पूर्ण रूपले गर्नुभयो। त्यसरी इन्द्रसँग क्रोध भएपछि उहाँले यहीँबाट युद्ध गरेर इन्द्रलाई नै आगामा खसाइदिने विचार गर्नुभयो पृथ्वीले। ऋषिहरूले भन्नु तपाईँले हिंसा गर्नु हुँदैन, तपाईँ यज्ञमा वर्ण हुनुभएको छ, दीक्षित हुनुभएको छ, हामी वेद मन्त्रले खसाउँछौँ भनेर वेद मन्त्र पढेर इन्द्रलाई खसाउन लाग्दा ब्रह्माजी आएर रोक्नुभयो, नगर यसो, देवताको आहुति गर्न हुँदैन, देवतालाई खसाउनु हुँदैन, देवताकै नाउँले यज्ञ गर्दैछौ भनेपछि यज्ञ उहाँले तिमीले 99 पल्टमै तिमी यज्ञ पुरा गर, 100 पल्ट नगर।
तिमीलाई स्वर्ग जानु छैन, भगवानको अवतार हौ भनेपछि उहाँले यज्ञ पुरा बन्द गर्नुभयो। अनि भगवानले श्रीहरिले लिएर आउनुभयो इन्द्रलाई र सम्झौता गराइबक्स्यो। त्यस दिन भएको सम्झौता आज पनि कायम छ। हेर्नुहोस्, देवता र मनुष्यको कहिल्यै झगडा हुनु हुँदैन। देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयतः श्रेय परम श्रेयमाप्स्यत गीता। मनुष्यले देवताको आराधना गरून्, कुनै न कुनै रूपले पूजन गरून्, आरती गरून्, ध्यान गरून्, चिन्तन गरून्। मनुष्यले देवताहरूले सुवृष्टि दिउन्, समयमा जलवायु राम्रो दिउन् र लोकको कल्याण होस् भनेर भगवानले सम्झौता गराएदेखि आज उपरान्त देवता र मनुष्यको कहिल्यै झगडा छैन, मित्रता छ। दानव र मनुष्यसँग मित्रता पनि छैन, शत्रुता पनि छैन। देवता र दानवको सधैँ झगडा छ, सधैँ झगडा छ। राक्षसको र देवताको सधैँ झगडा छ। तर मनुष्यको राक्षससँग वैरभाव पनि छैन, देवता दानवसँग वैरभाव पनि छैन, मित्रता भाव छैन। चारवटा दानव हाम्रा मित्र छन्। चारवटा दानव भनेका बलि भगवानका भक्त हुन्। अष्टचिरञ्जीवी पूजा गर्दा बलिको पूजा गरिन्छ। प्रहलाद भगवानका भक्त हुनाले अष्टचिरञ्जीवी प्रहलादको पनि पूजा गरिन्छ एक पक्षमा। र राहु र केतु भगवानका हातबाट अमृत पान गरेको हुनाले यिनीहरूलाई यज्ञमा पूजा गरिन्छ। राहु र केतुलाई यी दानव हुन् यिनीहरू, तर भक्त हुनाले र भगवानका हातबाट अमृत पाएको हुनाले यिनीहरू हाम्रा मित्र भए। भगवानका मित्र नै हाम्रा मित्र हुन् नि त। र एउटा राक्षस पनि हाम्रो मित्र छ, विभीषण। विभीषण मान्छे खाने जातको हो, जातमा त रावणको भाइ हो, कुम्भकर्णको भाइ हो उहाँ। तर भगवान रामको भक्त भएर दानवी स्वभाव छोडेको हुनाले उहाँलाई पनि अष्टचिरञ्जीवीमा पूजा गरिन्छ। विभीषणलाई हाम्रा मित्र हुन् उनी। बाँकीहरू दानवसँग न हाम्रो शत्रुता छ न हाम्रो मित्रता छ। यसरी भगवानले कायम राखिबक्सेको मनुष्य र देवताको मित्रता आज पर्यन्त कायम छ। हामी कुनै न कुनै रूपले कसै कसैले प्रकृति पूजक भन्छन्, कुनै हिसाबले पूजा गर्छन्, कसैले हामी जुन हिसाबले पाञ्चान पूजा गर्छौँ, कुनै हिसाबले यज्ञ यागादि गर्छौँ, कसैले कुन हिसाबले गर्छन्, कसैले छठ पूजा भनेर गर्छन्, आदि आदि। तर कुनै न कुनै रूपले देवताको आराधना यो भूमण्डलमा गर्ने विधान भगवानले राखिदिइबक्सेको छ। यसरी उहाँले पृथु महाराजले त्यसरी भगवानले दर्शन दिएपछि बिदा हुने बेलामा उहाँले भगवानसँग वरदान माग्नुभन्दा के माग्नुहुन्छ भन्दा, मेरा दुईटा कानमा 10,000 कानको शक्ति प्राप्त होस् भन्नुभयो। 10,000 कानले हजुरको गुणानुवाद जो सुनिन्छ त्यो हामीले सुन्न पाऊँ, मेरा कानले सुनिरहन् भन्नुभयो उहाँले। तथास्तु भनिबक्स्यो, सन्तको दर्शन पाउँछौ भन्नुभएको भगवानले। भगवान बिदा भइबक्स्यो। कालान्तरमा उहाँले प्रजाहरूलाई उपदेश पनि गर्नुभयो। संसारमा नास्तिक भन्ने मान्छे एउटा मात्रै जन्मियो अरे। पृथ्वी महाराजले भन्नुभएको, को जन्मियो नास्तिक भन्दा मृत्युदेवका नाति भन्नुभयो। उहाँकै पिता हो, पृथ्वी भगवानकै पिता हो मृत्युदेवका नाति। ऊ चाहिँ नास्तिक भए, उनले शरीरलाई मात्रै म भने, आत्मालाई म भनेनन्। ऊ चाहिँ नरकमा गए, बेन मरेर नरकमा गएका थिए। पृथ्वी भगवानले पछि सरस्वती नदीमा स्नान गराएर उद्धार गरेको प्रसङ्ग पुराणमा आउँछ। नभएदेखि कसै न कसै न रूपले भगवानको उपासना सबैले गर्छन् भनेर उपदेश गर्नु प्रजालाई। उहाँलाई चारजना सन्तले दर्शन दिनुभयो, सनक, सनन्दन, सनातन, सन्तकुमार। सन्त भगवानको उहाँले स्वागत सम्मान गर्नुभयो र म यो राज्य हजुरलाई दिन्छु, त्यो तपाईँहरूको कमण्डलु र झोलीमाला मलाई दिनुहोस्, यो राजदण्ड तपाईँहरू लिनुहोस्, सिंहासन छत्र चमरला तपाईँहरू बस्नुहोस्, म आजदेखि बिदा भएर कमण्डलु लिएर हिँड्छु, तपाईँहरू चाहिँ राजा हुनुहोस् भने पृथ्वीले। महात्माले स्वीकार गर्नुभयो, राज्य हाम्रो भयो, ठिक छ दिनुभयो तपाईँले, तर हामीलाई राज्य गर्न आउँदैन, राज्य चाहिँ तपाईँले नै गरिदिनुपर्छ। परन्तु दान गरेको भयो नि त, दान गरेको अर्काको भएन। महात्माले भने अर्काको चिज हिनामिना गर्नुहुन्छ हुँदैन नि, हो हिनामिना नगरिकन सावधानपूर्वक यो अर्काको भने राज्य गरिदेऊ भनेको अहङ्कार नराख भन्दा कसको शरण लिनुपर्छ भनेर सोध्नुभयो पृथ्वीले।
धेरै लामो कथा छ, मैले सारांश सार वस्तु भनेको। सर्वात्मना तमरणम भज वासुदेवम, वासुदेव भगवानको भजन गर भन्नुभयो उहाँले। सनकादि कुमारले, सन्तले भन्ने त्यही हो नि त। वासुदेव भगवानको भजन गर, वासुदेव भगवानको भजनले नै जीवको कल्याण हुन्छ भनेर सनकादि मुनिहरू जानुभयो। उहाँले धेरै काल राज्य गर्नुभयो, वैराग्य भयो, विजिताश्वपुत्र राज्य दिनुभयो र उहाँ वानप्रस्थको आश्रम लिएर गएर उहाँले एकान्त वनमा गएर षट्चक्र चिन्तन गर्दै मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा चक्र, ब्रह्मरन्ध्र, हाम्रा जम्मा जम्मा छ चक्र हुन्छन्। त्यस चक्रको चिन्तन गर्दै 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 वानप्रस्थ आश्रमले देह शान्त गर्नुभयो। पत्नी सती भएर जानुभयो। अरू चाहिँ दिव्य लोक विमानमा चढेर दिव्य आत्मा भएर जाँदा देवताहरूले देवीहरूले प्रशंसा गरे, धन्य हुन् यी पति पत्नी दुवैजनाले भगवानको आराधना गरेर मुक्त गति गए भएर गए भएर प्रशंसा गरेको प्रसङ्ग, पृथ्वी अवतारको दिव्य चरित्रको प्रसङ्ग वर्णन गरियो। अब अगाडि हामीहरू पुरञ्जन उपाख्यानका प्रसङ्गमा जीव र ब्रह्मको स्वरूपको वर्णनमा पुग्यौँ। एकपल्ट हरिनाम ल्याउँ अनि अगाडिको प्रसङ्ग।
जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। कृष्णचन्द्र भगवान को, पुराण पुरुषोत्तम भगवान को। दामोदर हे कृष्ण मुरारी, हे कृष्ण मुरारी, दामोदर हे कृष्ण मुरारी, हे कृष्ण मुरारी, तिम्रो भक्ति गरौँ म कसरी यमुनाको तीर, यमुनाको तीर, श्री कृष्ण चरणमा झुको हाम्रो शिर, यमुनाको तीर, श्री कृष्ण चरणमा झुको हाम्रो शिर। दामोदर हे कृष्ण मुरारी, हे कृष्ण मुरारी, तिम्रो भक्ति गरौँ म कसरी यमुनाको तीर, यमुनाको तीर, श्री कृष्ण चरणमा झुको हाम्रो शिर, यमुनाको तीर, श्री कृष्ण चरणमा झुको हाम्रो शिर। संसारका पापीलाई मार्न, पापीलाई मार्न, संसारका पापीलाई मार्न, पापीलाई मार्न, पृथ्वीको भारलाई उतार्न यमुनाको तीर, यमुनाको तीर, श्री कृष्ण चरणमा झुको हाम्रो शिर, यमुनाको तीर, श्री कृष्ण चरणमा झुको हाम्रो शिर। वसुदेव र देवकी साथैमा, देवकी साथैमा, वसुदेव र देवकी साथैमा, देवकी साथैमा, जन्म भयो अष्टमी रातैमा यमुनाको तीर, यमुनाको तीर, श्री कृष्ण चरणमा झुको हाम्रो शिर, यमुनाको तीर, श्री कृष्ण चरणमा झुको हाम्रो शिर।
दुष्टका साथैमा, दुष्टका साथैमा, कहिले युद्ध दुष्टका साथैमा, दुष्टका साथैमा, कहिले नाच्ने भक्तका साथैमा यमुनाको तीर, यमुनाको तीर श्रीकृष्ण चरणमा झुको हाम्रो शिर, यमुनाको तीर श्रीकृष्ण चरणमा झुको हाम्रो शिर। हँसाउँदै नचायो सारालाई, नचायो सारालाई, हँसाउँदै नचायो सारालाई, नचायो सारालाई, कहाँ भेटौँ श्री कृष्ण प्यारालाई यमुनाको तीर, यमुनाको तीर।